यो अहिलेको मोदी जस्तो देखियो है।
निषेधाज्ञाको अवज्ञा गर्दै दलहरूले राजधानीका विभिन्न स्थानबाट नारा जुलुस गरेका छन्। सुन्धाराबाट नेपाली कंग्रेसले निकालेको जुलुस केही अगाडि पुग्न नपाउँदै प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिए पनि कोही पनि प्रहरीको घेरालाई पार गर्दै अगाडि बढेका थिए। अगाडि बढेकाहरूलाई समेत महाकाल अगाडि प्रहरीले नियन्त्रणमा लिएको थियो। कंग्रेसका केन्द्रीय सदस्य लीला कोइराला, पूर्व केन्द्रीय सदस्य भीमबहादुर तामाङ, गोपाल राई, मीना पाण्डे, कमला पन्त, रामहरि खतिवड़ा लगायत 30 जना आन्दोलनकारीहरूलाई पक्राउ गरी सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा राखिएको छ।
यिनीहरू आउँछ। सुजाता के को?
यसैगरी नेकपा एमालेका स्थायी समिति सदस्य साहना प्रधानको नेतृत्वमा बागबजारमा निस्केको र्यालीमा समेत प्रहरीले हस्तक्षेप गरी नियन्त्रणमा लिएको छ। बोटाइटीमा एमाले केन्द्रीय सदस्य विद्या भण्डारीको नेतृत्वको जुलुसलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। ती दुवै ठाउँमा 200 कार्यकर्ता पक्राउ भएको एमाले जनाएको छ। यता पेशागत संस्थाका प्रतिनिधि एवं बौद्धिक व्यक्तिहरूको सहभागिता रहेको प्रतिगमन विरुद्धको जुलुसमा प्रहरीले हस्तक्षेप गरी उनीहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरूले मुखमा कालो पट्टी बाँधेर विरोध जनाएका थिए। प्रहरीले नियन्त्रणमा लिएकाहरूमा नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर मंगल सिद्धि मानन्धर, प्राध्यापक हर्षनारायण धवडेल, डाक्टर नवीन प्रकाश जङ शाह, डाक्टर शशाङ्क कोइराला, डाक्टर केदार नरसिंह केसी, साहित्यकार आनन्ददेव भट्ट, डाक्टर जगदीश पोखरेल, कृष्ण पहाडी लगायतका 50 भन्दा बढी रहेको नेपाल बुद्धिजीवी परिषदले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक बुद्धि प्रसाद श्रेष्ठ समेत नियन्त्रणमा पर्नु भएको छ। अन्धा अपाङ्गहरूले दलहरूको आन्दोलनप्रति एकबद्धता जनाउँदै आज पनि र्याली निकाले। उनीहरूको र्यालीलाई आज भने प्रहरीले नियन्त्रणमा लिएको थिएन। उता गृह मन्त्रालयले एक विज्ञप्ति प्रकाशित गरी सरकारद्वारा घोषित दंगाग्रस्त क्षेत्रमा अवज्ञा गरी धरना, जुलुस, सडक अवरोध गर्ने प्रयास गरेकोले सो रोक्ने क्रममा केही जनालाई केही बेर नियन्त्रणमा लिई छानबिन पश्चात सबैलाई छोडिसकेको जनाएको छ। इमेज समाचारमा छोटो विश्राम, यसपछि बाँकी समाचार लिएर उपस्थित हुनेछौँ।
छन्। सरकारी।